कुन खेलाडी कति बेर पछाडिन्छ, कुन खेलाडी कति बेर पछाडिन्छ, तर उत्कृष्ट खेलाडीले जित्छ। अहिले त्यस्तो स्थिति पनि होइन। यसो हेर्छन्, विशाल गाई एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेसले, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर गैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी हुन्छ? नेकपा एमाले जस्ता पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलङ्का बन्न सकेन, बङ्गलादेश बन्न सकेन। के कारण? लोकतन्त्रप्रतिको मायाले हो र संविधानप्रतिको मायाले हो र? त्यो त ध्वस्तै पार्न खोजेको हो। तर यस देशमा एमाले र कङ्ग्रेस जस्ता पार्टीहरू पनि थिए, त्यसकारण यो देश ध्वस्त भइहाल्न सकेन। भोलिपल्टैबाट अलिकति नेपाली कङ्ग्रेसमा अलमल देखियो, एमाले जुरुक्क उठेर भोलिपल्टैबाट अगाडि बढ्यो। मदन आश्रित स्मृति प्रतिष्ठानले आफ्ना उद्देश्यहरू अनुरूपको गतिविधि पुनः प्रारम्भ गरेको मैले आज पाएको छु। बीचमा हराएको जस्तो भएको थियो, भित्रभित्र गर्दै थियो होला, के गर्दै थियो, तर बाहिर जनताले थाहा पाएको अवस्था थियो। त्यसलाई अब पुनः गति दिन थालेको छ र सार्वजनिक ढङ्गले समसामयिक सन्दर्भमा चिन्तन मनन गर्ने र राष्ट्रिय राजनीतिलाई, नेपाली समाजलाई सहयोग पुर्याउने उद्देश्यलाई अगाडि बढाउन प्रारम्भ गरेको छ। यो यसकारण धन्यवादको पात्र छ। यस सन्दर्भमा म जननेता मदन भण्डारी र जीवराज आश्रितज्यू, जसको बारेमा काफी चर्चा भइसकेको छ, अहिले म धेरै चर्चा गर्न चाहन्न, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँहरूलाई अत्यन्तै अर्थपूर्ण ढङ्गले कि उहाँहरूका आदर्शलाई जीवित राख्ने र तिनलाई पछ्याउँदै अगाडि बढ्ने हाम्रो सङ्कल्प पनि दोहोऱ्याउन चाहन्छु। आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ र सँगसँगै महाधिवेशनका सन्देश के हुन् र अहिलेको जटिल अवस्थाको निकास के हो, खास गरी राजनीतिक निकास के हो, यी विषयहरूमा हामीले छलफल गरिरहेका छौँ। साथीहरूले विचारहरू व्यक्त गर्नुभएको छ। म पहिले नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा चर्चा गर्न चाहन्छु। यो महाधिवेशन धेरै हिसाबले अर्थपूर्ण छ, अत्यन्तै सामयिक छ र यति बेला भन्नुपर्छ जनअनुमोदित, निर्विवाद, निर्विवाद यसकारण कि जनअनुमोदित नेतृत्व, तत्काल अद्यावधिक गरिएको नेतृत्व, नेतृत्वको टिम नेकपा एमालेसँग छ। अहिलेको परिस्थिति के हो त्यसको व्याख्या महाधिवेशनको फोरमबाट भएको छ, केन्द्रीय कमिटीबाट भएको छ। अहिले लोकप्रियता अलोकप्रियताका अनेक विवादहरू, अनेक भाष्यहरू सिर्जना गरिएका अनेक भाष्यहरू तीन सम्बन्धमा व्यवहारिक ढङ्गले जवाब महाधिवेशनले प्रस्तुत गरेका छ। यस महाधिवेशनले अर्को एउटा अवसरमा जवाब दिने प्रतीक्षाका साथ तयारी पनि गरेको छ। त्यो भनेको देशमा को लोकप्रिय छ भन्ने अलिकति चर्चा यो निर्वाचनसम्मै रहन्छ। प्रधानमन्त्री बनाइसके मान्छेले बनाइन, हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला? फागुन 21 मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला। हामी चुनाव पर्खिरहेका छौँ। चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ। त्यसका लागि हामी तयार छौँ भन्ने कुराको सन्देश पनि महाधिवेशनले दिएको छ। पूर्ववक्ता साथीहरूले भने जस्तै लोकतन्त्र अजेय छ, अपराजेय छ। यसलाई कसैले पराजित गर्न सक्दैन, यसलाई कसैले जित्न सक्दैन। लोकतन्त्रले नै जित्छ। खेलमा खेलाडीहरूमध्ये एउटा जुडोको खेल भयो भने कुन खेलाडी कति बेर पछाडिन्छ, कुन खेलाडी कति बेर पछाडिन्छ, तर उत्कृष्ट खेलाडीले जित्छ। अहिले त्यस्तो स्थिति पनि होइन। यसो हेर्छन्, विशाल गाई एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर गैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी हुन्छ? त्यही।
तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। नेपाली कङ्ग्रेस पनि त्यसै गरी स्पष्ट तयारी गर्न चाहिरहेको छ। र अघि मिनजीले भने जस्तै यति बेला दुई प्रकारका शक्तिहरूका बीचमा प्रतिस्पर्धा छ। एकदम संक्षिप्तमा भन्ने हो भने 24 गते आगो लगाउनेहरू देशलाई झुक्क्याएर आगो लगाएको, झुक्क्याएर आगो लगाउनेहरू, देशका विरुद्ध आगो लगाउन तयार हुनेहरू, त्यो कसैका विरुद्ध आगो लगाएको भन्दा देशका विरुद्ध आगो लगाएको हो, त्यो राष्ट्रियताका विरुद्ध आगो लगाएको हो, देशमा शान्तिका विरुद्ध आगो लगाएको हो, देशको सम्पत्ति र विकासका विरुद्ध आगो लगाएको हो, शान्ति सुव्यवस्था अमन चैनका विरुद्ध आगो लगाएको। यो संरचना संरचना भनिराखेको के हो भन्दा के हो नि, लोकतन्त्रका विरुद्ध आगो लगाएको हो। त्यो लोकतन्त्रका मुख्य लोकतान्त्रिक प्रणालीका अङ्गहरू, व्यवस्थापिका कार्यालयका विरुद्ध आगो लगाइयो। सरकारको केन्द्रीय सचिवालय, केन्द्रीय कार्यालयका विरुद्ध आगो लगाइयो। न्यायालयको पनि केन्द्रीय न्यायालयका विरुद्ध आगो लगाइयो। अरू पनि जनप्रतिनिधि संस्थाहरू जति खोजी खोजिकन प्रदेश सभाहरू जलाइए, पालिका भवनहरू जलाइए, अथवा प्रतिनिधि संस्था देख्न नसक्ने, न्यायिक संस्था देख्न नसक्ने र सरकारी निकायहरू पनि देख्न नसक्ने, अराजकता मात्रै चाहिने, देश ध्वस्त पार्ने यी तत्त्वहरू एकातिर, देश बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, देशमा शान्तिको रक्षा गर्ने, सुशासन र विकासको पक्षमा क्रियाशील र त्यसका लागि लडिरहने शक्तिहरूका बीचको यो लडाइँ। एकपल्ट अराजकतावादी शक्तिहरू, अपराधिक तत्त्वहरू अचानक चम्किए। अचानक आँधी हुरी अचानकै आउँछ, भुइँचालो अचानकै आउँछ, बाढी भनेको पनि अचानकै जस्तो आउँछ, फेरि त्यो सधैँ रहने कुरा होइन, त्यो जान्छ। कति क्षति गर्छ भन्दा यस देशमा नेकपा एमाले जस्ता पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलङ्का बन्न सकेन, बङ्गलादेश बन्न सकेन। के कारणले? लोकतन्त्रप्रतिको मायाले हो र संविधानप्रतिको मायाले हो र? त्यो त ध्वस्तै पार्न खोजेको हो। तर यस देशमा एमाले र कङ्ग्रेस जस्ता पार्टीहरू पनि थिए, त्यसकारण यो देश ध्वस्त भइहाल्न सकेन। भोलिपल्टैबाट अलिकति नेपाली कङ्ग्रेसमा अलमल देखियो, एमाले जुरुक्क उठेर भोलिपल्टैबाट अगाडि बढ्यो। त्यसले सिँगै देशलाई आँट दिएको छ। यस सन्दर्भमा 6743वटा वडामा लगभग सबैजसो वडामा हामीले वडा स्तरका विरोध कार्यक्रमहरू गऱ्यौँ, नारा जुलुस गऱ्यौँ र कम्तीमा पनि 5000 भन्दा बढी वडामा विरोध कार्यक्रमहरू भए। 753वटै पालिकामा विरोध कार्यक्रमहरू भए, 77वटै जिल्लामा कार्यक्रमहरू भए र केन्द्रीय स्तरमा पनि हामीले कार्यक्रम गऱ्यौँ। युवा सङ्घ होइन, भोलिन्टियर्स, नेसनल भोलिन्टियर फोर्स गठनको सन्दर्भमा हामीले युवाहरूको एउटा प्रदर्शन गऱ्यौँ र भोलिपल्टै बागमती प्रदेशद्वारा आयोजित अर्को विरोध कार्यक्रम आयोजना गऱ्यौँ। त्यसको केही दिनभित्रै, त्यसको 20 दिन जसोभित्रै हामीले राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र गऱ्यौँ। मैले भनिरहनु पर्दैन, उद्घाटन सत्र अत्यन्तै बृहत व्यापक जनसहभागितामा अत्यन्तै शानदार र सफलतापूर्वक सम्पन्न भयो। त्यसपछि त्यसले देखाए, यी प्रदर्शनहरूले देखाए, मैले त्यस घटनाभन्दा 23-24को घटनाको लगत्तै पछि भने आगो लाउनेहरू खुसी हुनु पर्दैन, देश जलाउनेहरू खुसी हुनु पर्दैन। एकछिन लोकतन्त्रले धक्का खाएको होला, तर एमाले जस्ता पार्टी जिउँदैछन्, जिउँदै रहनेछन्, लोकतन्त्र जिउँदै रहनेछ। यो देश लडेर बनाएको, लडेर बचाएको देश हो। यो देशलाई फेरि पनि बचाइनेछ, अगाडि बढाइनेछ। मैले त्यो कुरा नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रसम्ममा आइपुग्दा यी कुराहरू पुष्टि भएका छन् र नेकपा एमालेको बन्द सत्र त्यसले डेमोक्रेसी असाधारण दृष्टान्त प्रस्तुत गरेको छ। महाधिवेशनमा छानिएर प्रतिनिधिहरू आए, छानिएका प्रतिनिधि यो देशभरिबाट छानिएर आए, या जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँबाट छानिएर आए होला। छानिएका प्रतिनिधिहरूबाट अत्यन्तै भव्यताका साथ नेतृत्व निर्माण गर्ने र प्रस्तावहरू पारित गर्ने कामहरू भए। हामीले 3 महिना अगाडि गरेको विधान महाधिवेशनबाट पारित प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान कार्यान्वयन गर्यौँ। समयानुकूल ढङ्गले विधानका केही प्रावधानहरू संशोधन गर्न पर्यो। सर्वसम्मतिका साथ यी सबै कामहरू भए र अत्यन्तै स्वस्थ र स्वच्छ प्रतिस्पर्धा भयो, निर्विवाद ढङ्गले, कहीँ कुनै प्रकारको विवाद भएन। महाधिवेशन जस्ता मञ्चहरूमा सबै आफैले भने जस्तो कुरा हुन्छ भन्ने कुरा होइन। आफूले भने जस्तो कुरा मात्रै नहुन पनि सक्छ। प्रतिनिधिहरूको त्यहाँ सर्वोच्चता हुन्छ। आफूले भने जस्तै मात्रै भएन होला, तर महाधिवेशनले भन्न पायो आफ्ना कुरा, आफ्ना निष्कर्ष दिन पायो बिना भेदभाव। पुस्तान्तरण त्यो पनि भयो, हस्तान्तरण त्यो पनि भयो। नेतृत्वबाट केही साथीहरूले नेतृत्व छोड्ने काम, केही निर्वाचनबाटै छोड्ने काम र नयाँ पिँढीका जेनजीसम्मका समूह भन्छन् नि, जेनजेड पुस्ता पनि आउने, केन्द्रमा आउने अवस्था बन्यो। यसरी पुरानो अनुभवी र लिडरसिप गरेर आएको, लिडरसिप दिन सक्ने अनुभवी पुस्ता पनि त्यहाँभित्र रह्यो र नयाँ पुस्ता पनि त्यसभित्र सामेल भयो। पुरानो पुस्ता कति माइनस हुँदै गयो, कति नयाँ पुस्ता प्लस पनि भयो।